यो चाहिँ
हामी भारीहरू बिसाउनलाई हामी त हिँड्दैछौँ।
त्यही भन्दा मुनि आँटोको पाइलो घर मेरो हो कि।
पानी पऱ्यो भने चाहिँ यस्तो भिज्ने हो कि।
थाक्यौ?
काचाकुचुक पारेर
के सेल सेल सर्प भने चाहिँ
सर्पो।
थाहा छ।
छिटो।
म त पारी तरिसकेँ, खै तिमीहरू खै आउँदैनौ? म चाहिँ क्षेत्रपट्टि आइपुगेँ। खै केटाहरू आएको छ कि छैन थाहा छैन। सधैँ आउने क्याफेमा बसिरहेको छ ल केटाहरू। ल ठिक छ। ओ अनिस भाइ, अनिस भाइ के छ भाइ? हिरो हिरालाल बसिराख्नु भएको छ हाम्रो। यसो चिया खाने ठाउँमा बस्नलाई चिया खाएर आउँछ नि। ओ दिपक रेडी भएर यहाँ हिरो बनेर के हो यस्तो?
मान्छेलाई हिरो भन्छ।
अनिस भाइ कतिखेर निस्केको तिमी? कि यतै बसेको आज?
होइन, 6 बजीतिर निस्क्यो है।
निस्किन्छौँ हामी। कहाँ जाने अरे? मैले त ठ्याक्कै बिर्सिरहेको।
विष्णुद्वार।
हँ?
विष्णुद्वार।
म त शिवपुरी भन्दै अहिले गफ गर्दै आइरहेको थिएँ। हँ?
शिवपुरी नै हो, विष्णुद्वार। मैले चाहिँ शिवपुरी भनेको सागा सम्झिरहेको।
किन नि?
होइन, त्यो झुकेको त्यही भएर। कता?
ओ नरेश आइदिएको। एच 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 आज कहाँ जाने अरे नरेश?
शिवपुरी।
हँ?
शिवपुरी
ओ मान्छे।
कसैलाई एक्ज्याक्ट ठाउँ नै थाहा छैन।
ए म त पनि शिवपुरी भन्दै कुरा गर्दै गर्दै आएको, लास्टमा विष्णुद्वार जाने अरे कि।
विष्णुद्वार?
शिवपुरी भित्रै हो कि खासमा विष्णुद्वार? त्यसो गरेर आएको।
शनिबार हो आज।
ए शनिबार टिका सिका लगाएर पूजा गर्नुपर्ने हो? कुन भगवान्को पूजा गरेको?
हनुमान, शिवजी।
लु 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 भन, शनिबार के को पूजा गर्छन् लु भन त?
शनिबार हनुमानको पूजा गर्छन् म त। शनिदेव।
अरूको पूजा गर्दैनन्?
गर्छ, सबै गर्छ।
केटी हुन्छ नि त।
अहिले त्यो कुरा नगर केटा, होइन त्यो हाम्रो बारेमा कुरा गरौँ ल। चिया भने?
चिया भने चिया अन्डा अनि के के छ भन। 7:30 भइरहेछ, क्षेत्रपाटीबाट अब निस्किनु लागेको।
के भने?
अनिस भाइलाई पर्खिर।
आइरहेको।
खास गरी तिनजना जाने भनेको भाइलाई पनि बोलाएको रहेछ, मलाई थाहै थिएन। कहाँ पुग्ने अरे हामी? कहाँ पुग्ने अरे?
त्यहाँबाट अनि लेफ्ट राइट कम्पनी।
कुन ठाउँ हामी ओर्लिने चाहिँ कुन ठाउँमा?
बुढानीलकण्ठ रोक्ने हो नि।
ए ल कतिखेर जाने हो गाडी?
यो त अब भरेपछि जान्छ।
सोध्ने के अरे? अब यहाँबाट अब फेरि सोध्दै जाउँ है माथि। ठाउँ चाहिँ राम्रो छ। यो चाहिँ
हामी।
अब त शिवपुरी नेसनल पार्क चाहिँ बन्द होला जस्तो छ, तर हामी उता स्टुपा हुँदै जान्छौँ माथि। यहाँबाट त्यस्तै 45 मिनट जति लाग्छ होला स्टुपा पुग्न। नेसनल पार्क बन्द जस्तो लाग्छ।
पहिला जाउँ न एकचोटि हेर्नु।
होइन, हिजो फोन गरेको थिएँ मैले, तर यहाँको शिवपुरी चाहिँ होइन, उता बागदारको शिवपुरीलाई चाहिँ फोन गरेको थिएँ, अहिले बन्दै छ अरे कोरोनाले गर्दाखेरि।
एउटा हिरो फोटो खिच्दैछ, अर्को हिरो फोटो खिचाउँदैछ है।
लाइनमा धेरै भोट फोटो नहालेको होइन सरकार, त्यही भएर के
आमा अहिले
सरकार अरे तँलाई त सरकार अरे अहिले आएर दाजु
एउटा फोटो
सरकार भन्ने बिहानसम्म दाजु क्या दाजु भन्थ्यो, अहिले आएर
कि दाजु गर्थ्यो सरकार।
होइन अनि यस्तो हो कि अलिक छिटो हिँड्न, कति ढिलो
सरकार। ल अब यसो चियापान यसो गर्नु लाग्छ, मेरो लट्ठी भाँचिहाल्यो त।
ल पुगे त है, अब जाउँ, मेरो आएको काम छ।
बुढानीलकण्ठदेखि आएर दुई ठाउँमा बिसाइसक्यो, घरि पानी खाने भन्छन्, भरि चिया खाने भन्छन्।
भारी हो र बिसाउनलाई हामी त हिँड्दैछौँ। म त
अनि कति यहीँबाट यहाँ आउँदा बिसाएको बिसाइ गर्नुपर्छ।
कस्तो भारी बोकेर आएछस् त,
अँ
9:30 भएर चाहिँ है, अझ टाइम छ नि।
किन आत्तिन्छौ कि?
चिया चाहिँ पाक्यो होला, चिया खा। अब यहाँबाट टक्क जाने हो। तातो रहेछ।
कान्छ मेरो चिया खाइ, मेरो चिया खाइ कान्छ, मेरो चिया, मेरो चिया खाइ भने
के अरे के अरे के अरे एकचोटि फेरि भन्दा चस्मा लाउनै पर्छ यसलाई, जतिखेर पनि चस्मा लाउनै पर्छ। चस्मा नलाइकन हुँदैन। सानो होला हेर्नु त,
कस्तो लाग्छ भाउ?
एकदम रमाइलो दाजु। यो काठमाडौँको त्यो गडाङ गुडुङ आवाजले, यो गाडीको आवाजले भन्दा यो हामी यो बुढा नीलकण्ठ धेरै माथि यो गाउँमा आइपुगेका छौँ। हामी यो सानो गाउँ भन्ने ठाउँमा होइन, ठुलो
ठुलो गाउँ
ठुलो भयो।
गाउँमा आएको छौँ। यस्तो वातावरण यस्तो राम्रो छ कि सोचेको भन्दा पनि धेरै राम्रो के ठाउँ हेरेर त्यस्तै
कस्तो सोचेको थिइस्?
के कस्तो छ
जङ्गल
कस्तो सोचेको थिइस् भन्।
मिठो।
बबाल।
बिहानको 10 बजी एउटाले चटपटे खाँदैछ।
होइन होइन, यता उतापट्टि ढलान बाटो छ नि उता, यो त ठुलो गाउँ
त्यो आइतबारे पार्क जानुपट्टि है क्या?
हो, त्यो ढलान बाटो बाबाको आश्रम छ नि त उता, त्यही भन्दा मुनि आँटोको पाइलो घर मेरो हो कि।
टल्केको थियो के हो, पहिलो घर
तपाईँले पिसा फेरेको थिएँ होइन?
धेरै नखानु, धेरै नखानु, तपाईँ पनि जानु।
किन होइन आँखा टल्केको थियो, म त केले टल्क्यो भन्नु।
पिसाब
यहाँ मेरो
पुरो टेन्सन छ त।
छ कि टेन्ट रहेछ सुकाएको त्यो पानी परेको
ढिला भएर फर्क्यो होइन, त्यसलाई बाइक लान गाह्रो भयो क्या, त्यसलाई बाइक लान गाह्रो भयो।
हिलो भएर फर्क्यो भने हिलो हिलो
के अरे हिलो भएर भने।
मैले त ढिलै सुने।
आइतबारे पार्कमा यहाँलाई स्वागत छ।
के अरे?
इलिगल बाटो हामी छिर्दैछौँ होइन। अब यहाँनिर आर्मीले समात्यो भने के गर्छ हामीलाई पनि थाहा छैन है। त्यही पनि हामी रिक्स लिएर नै माथि जाँदैछौँ झर्नासम्म।
ल ठिक छ ठिक छ, अब जानुपर्छ, उहाँ गएर रमाइलो गर्नुपर्छ। ल let's move. के गर्नुपर्छ अरे भाइ?
पक पक
के हो त्यो पक पक भने चाहिँ?
नमस्तालाई थाहा छ,
मलाई थाहा छैन
नमस्तालाई थाहा छ, नमस्ताले सिकाएको मलाई।
ए
भिडियो गर्दा चाहिँ अफर
रोड आउँछ अरे अब।
ल अब आधी घन्टामा पुगिन्छ जस्तो कुरा छ, हेरौँ। थाक्यौ?
थाक्यो।
त्यहाँ ठाउँ त कस्तो दामी क्या यो ठाउँ चाहिँ, हेर न।
रमाइलो।
पुरै घना छ त्यहाँ।
यो गाइज
पुरै कस्तो कस्तो ठाउँ कि त्यो हन्टिङहरू मान्छे गर्छ नि यहाँ त, खोल्साहरू त्यस्तै छ, बाटोहरू त्यस्तै।
हन्टिङ भनेको के हो दाजु?
हन्टिङ भनेको हन्टिङ सिकार भन्छ नि
के सिकार या
इङ्ग्लिसमा भन्ने, इङ्ग्लिस बोल्ने,
इङ्ग्लिस बोल्ने?
इङ्ग्लिसमा भन्ने। बाटो चाहिँ यस्तो छ है, यसरी जानुपर्ने। अघि दाईहरू साइकल लिएर आउनु भएको थियो अघि, त्यत्तिकै डोराउँदै
साइकल चाहिँ यस्तो गाह्रो नलिएर
माथिबाट उताबाट साइकलबाट आएर यहाँसम्म बाटो छ जस्तो छ साइकलको।
बाटो रहेछ नि त। हामी बाटो आयो, हामी बाटो आयो।
अब चाहिँ सजिलो, जङ्गल छैन जस्तो छ, मजाले देखिँदैन।
पानी पऱ्यो भने चाहिँ यस्तो भिज्ने हो कि रुगा लागेको 3 दिन भइसक्यो, तुर तुर चुहिरहेछ त्यही पनि यस्तो नुहाइन्छ कि पानी
कस्तो के चुहियो ए त्यस्तो के चुहियो अरे भन्दैन, सिँगानीको के चुहियो अरे?
पानी चुया जस्तो चुया छ भने सिगानले के भएको यो? यस्तो रुगा लागिरहेछ मलाई। ल
एच
ल अब 12 बजे केटा हो है, अब खाइदिउँ यार। के के ल्याएको छ केटाहरूले, खाइदिउँ।
यसरी खिचिराख यहीँ बस्ने होइन
ए बस्नु ल।
यो ओछ्या त ल।
एउटा राख, एउटा एक्स्ट्रा राख, सबै एकैचोटि हाल्ने।
किन अब के गर्ने त, यो सजाएर लिएर जाने कुरो भएन।
अँ खाले एकजनाले खाजाको बन्दोबस्त गरिरहेछ। अब खाजा भने पनि खाना भने पनि यही हो। के ल्याएको छ केटा? समोसा हो कि
समोसा त काचाकुचुक भएछ यार।
काचा कुचुक पारेर खाने हो।
के सेल सेल सर्प झुन्डा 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 त के हो?
सर्प
केटाहरू भक्का भक भक्का भकी पक्का पक।
ब्रेड खाउनु है, पानी चाहिँ पुगेन क्या, पानी डल्लो।
पानी त अहिले त्यहाँ मुहानमै जानु लाग्छ हौ, पानीको के कुराहरू।
खाजा खाएर अब झर्नातिर लागिरहेछौँ होइन। पुरा केटाहरू चाहिँ गीत गाउँदै चल्दै चल्दै हिँडिरहेछन्। खोइ त सक्यो, यति हो?
भिडियो एकचोटि फेरि प्ले गर्नु त।
दीपक चलता है सबेरा बरस।
किनभने एउटा झर्ना चाहिँ आयो है।
हाम्रो फर्स्ट स्टेप झर्नाको पहिलो फर्स्ट स्टेप चाहिँ हामी झर्नामा आइपुग्यौँ होइन। झर्नामा अब ल हेरौँ।
यहीँबाट माथि त होला नि है।
कहाँको तार मेरो
गीत बजा तेरोमा टच छ हेर्छ, प्ले गर्छ।
उकालो छ, स्टेप स्टेप। केटाहरू चाहिँ आउँदैछन् उकालो, अब सक्छ नि सक्दैन हेरौँ केटाहरू। बबाल छ। के हो के हो के हो, के रियाक्सनै छैन हाम्रो सरको त।
ओ नमस्ते, hello
Peace out, peace out man, peace out.
तपाईँको नाम के भन्नुहोस् त?
मेरो नाम अब एम छेत्री हो होइन, अफिसियली एम छेत्री हो होइन।
पक पक मिस्टर पक पक।
मिस्टर पकपक अरे त तेरो नाम।
मिस्टर पक्का पनि हो होइन।
पक पक।
पक पक।
पारी तरिसक्यो, खै तिमीहरू खै आउँदैनौ? गाह्रो भयो।
यसलाई टोके चुकाले।
खै खै
टोक्यो भाइ, टोक्यो, निकाल्न छिटो छिटो। तान्न मलाई। झर्नामा आइपुग्यो होइन त साथी?
एकदम हाम्रो ला
यो होइन नि झर्ना? हिँड्दा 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 हिँड्दा
जाउँ जाउँ, बस्ने होइन जाउँ। हामी त स्विमिङ गरेर टक्कसँगले आएर चिया खाएर बन्द गरिदिनु के छ र। ल यहाँ चाहिँ के रहेछ यार, उता बोट पछाडि त पुरा खतरा देखिने रहेछ त।
गन्जा गन्जा गन्जा।
अब हामी के जाने होइन?
निस्क्यो जाउँ के दाजु, के बसिरहेको तिमी?
ल
जस्तो घाम भयो।
अब तल पुग्नुपर्छ
हेर न।
लाग्यो है, झऱ्यो अब हामी एकदम मजाले। हामी यहाँ डाँडा गाउँबाट अब बुढानीलकण्ठ झर्दैछौँ। बाटो चाहिँ यस्तो छ। हाम्रो यात्रा रमाइलो भयो एकदम। अब लगभग अब हामी आधी एक घन्टामा पुग्छौँ होला फर्केर। बाटो पनि रमाइलो छ। अलिक माथि गएपछि अलिकति गाह्रो हो। यहाँ पिच रोड भएछ मजाको। हिँड्दा ओर्दा इन्भाइरोमेन्ट चाहिँ एकदम नेचरको इन्भाइरोमेन्ट एकदम रमाइलो खालको छ। कहिले पनि बोर हुँदैन, यत्तिकै टाइम कटेको पनि थाहा हुँदैन, रमाइलो छ जे होस्। फर्किँदाखेरि कति 3:30 भयो कि कति 3 बजी, कति बजी, 3:30 बजी होला, कति बजी फर्किँदाखेरि
3:30 बज्यो। अब हामी ओह्रालो लाग्छौँ। अब बुढानीलकण्ठ निस्केर अब हामी
घरबाट 7:30 बजीतिर हिँडेको, जे होस् टाइम कटेको थाहै भइरहेको छैन, एकदम म्याजिक मोमेन्ट भइरहेछ।
माथिको जङ्गल छोडेर हामी एकछिन त्यहाँ बस्यौँ, अनि चिया खाएर अब हामी फेरि अर्को आधी बाटो हिँडिसकेपछि चाहिँ यो फेरि एउटा अर्को जङ्गल हो। यो जङ्गल कटेपछि चाहिँ हामी बुढानीलकण्ठ पुग्छौँ, त्यहीँसम्म हो हाम्रो। अब त्यसपछि
त्यसपछि सकिन्छ होला हाम्रो लगभग ब्लग।
बुढानीलकण्ठ हो। अब तल बेसी अब मेन हाइवे निस्केर त्यहाँबाट लाग्छौँ।
ल अहिले एकछिन फेरि भेटौँ ल। यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदम बवाल छ, नेचुरल इन्भाइरोमेन्ट भए पनि जे भए पनि यहाँ बस्नलाई चाहिँ लास्टै रमाइलो खालको छ ठाउँहरू, सफा रोडहरू पनि त्यस्तै रमाइलो खालको छ। अनिस भाइ किन झ्याउरो मुख लगाइरहेको छौ त, के भयो?
घाम भयो घाम।
कस्तो टाइम लाग्यो तिमीहरू?
बिस्तारै आउनु दादा, के गर्नु ल। अब हाम्रो यात्रा टुङ्ग्यो है।
म ठाउँै यस्तो छ कि त्यहीँ भुलिराख्नु जस्तो हुन्छ है।
जस्तो लाग्यो, के गर्नु अब।
आनन्द के अलि यता आइज।
झन् यस्तो मौसम पनि त्यस्तै भएको छ मजाको।
मौसम त बवाल छैन र, मौसम छैन छाता लिएर आएको, पानी परेको छैन र,
अच्छा तर छाता
ओढ्ने पनि छैन कि भने घामले गर्दा नि ओढ्ने पनि छैन कि।
अब हामी बुढानीलकण्ठ आइपुग्नु लागेको छौँ। यस्तो छ भ्यूहरू। हामी चाहिँ ऊ त्यहाँबाट ऊ त्यो गुम्बा जस्तो देखेको ठाउँबाट माथि गएर यस्तो घुम्दै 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 आएर यस्तो आएको, केटाहरू अगाडि लागिसक्यो। ल शुभ यात्रा अरे। ल हाम्रो अब टुङ्गिन्छ,
Next time next vlog,
अब यहाँ आएर चाहिँ हाम्रो टुङ्गिन्छ blog, new blog.
next time new place,
ल
new vlog.
ल तपाईँलाई मन पऱ्यो भने सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भ्युवर्सहरूलाई। त्यही म ग्रिटिङ गर्छु अहिलेको लागि चाहिँ। Bye bye, see you next vlog.